शिक्षक तयार गर्ने चितवन जिल्लामा त्यो उद्देश्यका साथ यो प्रशिक्षण कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। हामी यो प्रशिक्षण 2 दिनदेखि 3 दिनसम्म सञ्चालन गर्छौँ। यसले पहिलो कुरो त दर्शनको क्षेत्रमा कम्युनिस्टहरू भइसकेपछि उनीहरूले बुझ्ने कुरो दार्शनिक हिसाबले, वैज्ञानिक समाजवादको हिसाबले हाम्रो पार्टीको आठौँ महाधिवेशनको कार्यदिशाको बारेमा, सङ्गठन सञ्चालन गर्ने कार्यविधि, नीति नियम, त्यसको सङ्गठनात्मक संरचनाको बारेमा यी महत्त्वपूर्ण विषयहरू र सत्ता सञ्चालन सम्बन्धी पनि विषयहरू लिएर पार्टीको समग्र कम्युनिस्ट आन्दोलनकै इतिहासलाई त्यो अन्तर्राष्ट्रिय इतिहास र राष्ट्रिय इतिहाससहित, किनभने नयाँ पिँढीहरूलाई यी विषयहरू पछिल्लो चरणमा प्रशिक्षणहरू नभइरहेको, स्कुलिङहरू नभइरहेको हुँदा त्यो ज्ञानबाट अभाव भएको नयाँ पिँढी त्यसलाई प्रशिक्षित गर्ने उद्देश्यले एउटा स्तरमा विचार राजनीतिको हिसाबले माथि उठाउनको लागि हामीले यो स्कुलिङ सञ्चालन गरेका हौँ। र यहाँबाट निक्लिसकेपछि पालिकाहरूमा जाँदा जो यहाँ सहभागी हुनुभएको छ कमरेडहरू, त्यो पालिकामा प्रशिक्षकको रूपमा उहाँहरूले फेरि पालिकामा चलाउनुहुन्छ र त्यसपछि हामी वडा स्तरमा गएर चितवनका 98वटै वडामा सबै पार्टी सदस्यहरूलाई, जवस मोर्चाहरूलाई यो स्कुलिङ सञ्चालन गर्ने, जसले विचार, राजनीति, सिद्धान्त, त्यसपछि पार्टीको कार्यदिशा, त्यसपछि समग्र पार्टी सञ्चालन गर्ने विधि, प्रक्रिया, सिस्टम र पार्टीभित्र आफ्ना विचारहरू कसरी राख्ने, पार्टीको निर्णयलाई कसरी लागू गर्ने, पार्टी कुन रूपमा सञ्चालन गर्ने, यी सबै विधिहरूको बारेमा यो स्कुलिङमा समावेश गरिएको छ। र सत्ता पनि कसरी सञ्चालन गर्ने र त्यसका आयामहरू के के हुन्छन् भन्ने सम्मका विषयहरू, राजनीति अर्थशास्त्र भनेको के हो, त्यसका उद्देश्य के छन्, त्यसले कसरी अर्थशास्त्रमा प्रभाव पार्छ, हामीले भनेका कुराहरूले जनताले के बुझिरहेका छन्, माओवादीले भनिरहेको राजनीति अर्थशास्त्रको विषय के हो भन्ने विषयसहित यी महत्त्वपूर्ण 10वटा विषयमा हामी यो स्कुलिङ सञ्चालन गर्छौँ। त्यो त प्रविधि मैत्री त अहिले हामी त्यही त डिजिटाइजेसनका कुराहरू छन् अहिलेको जमानामा, त्यो अनुसार छ। हिजो कापीमा लेखेर हुन्थ्यो होइन, अहिले त्यो अनुसार छैन। अर्को समय सापेक्ष स्कुलिङहरू चलेनन् भने अहिलेका मान्छेहरू, नयाँ जेनेरेसनले सबै कुराहरू भनेको भरमा मात्रै, भाषण गरेको भरमा मात्रै बुझ्न सक्दैनन्। कयौँ किताबहरू पढ्दै जाँदा त्यहाँबाट आवश्यक मागेका अरू सामग्रीहरू जम्मा गर्न सक्दैनन्, अभाव छन्। यी सबै चिजहरू केन्द्रित गर्दै गर्दा स्वयं उसको एउटा क्षमता, नेतृत्व विकासको एउटा क्षमता पनि वृद्धि हुन्छ। र अहिलेको आवश्यकता यो कुनै पनि पार्टीभित्र अहिले स्कुलिङ सञ्चालन गर्ने चिज अन्त्य हुँदै गएको हुँदा मान्छेहरू विचार राजनीतिबाट भुत्ते भयो नि त, अलि अलग भयो नि। त्यो भएर पनि माओवादीले आफ्ना नेता कार्यकर्तासम्म पुगेर, तल्लो पङ्क्तिसम्म पुगेर विचार राजनीतिमा माथि उठाउनुपर्छ अब भन्ने उद्देश्यका साथ यो कार्यक्रम चलाइएको हो। र यसले मलाई लाग्छ चितवन जिल्लामा तलसम्म पुग्दा प्रशिक्षकहरू पनि हामी उत्पादन गर्दै जाने र सबै प्रशिक्षित हुने बित्तिकै यसले एउटा ठुलो तरङ्ग पैदा गर्छ र नेताहरूको क्षमता पनि विकास गर्छ। अहिलेको आवश्यकता अनुसार जस्तो आइटीमा के के गर्ने त्यो पनि विषयहरू छ होइन, आएका विषयहरूलाई कसरी प्रस्तुत गर्ने ती विषयहरू पनि छ। हामी आइटीको विषय पनि पढाउँछौँ यहाँ एउटा, त्योसँग सम्बन्धित विज्ञहरू नै हाम्रो पार्टीका ल्याएर एउटा क्लास त्यो समेत भएको हुँदा अहिलेको सापेक्षतामा हिजोको जस्तै अवस्थाबाट सङ्गठन चलाएर त हुँदैन नि त होइन। यी सबै चिजहरूलाई
भनेपछि समय अनुकूल प्रविधि मैत्री खालले चाहिँ माओवादी अगाडि बढ्नुपर्छ भन्ने धारणा, त्यही अनुसारको तालिम हो,
त्यही तयारी हो यो।